साथीहरू, आज सोमपाल कामी, नन्दन यादव, रोहित पौडेल सबैको बवाल बलिङ भयो के, तर पनि लास्टमा आएर नेपाललाई हार बेहोर्नु पर्यो। साथीहरू, आज म भन्छु नेपाली टोली हारेको छैन के, एकदम लडेको छ। बलिङ टिमलाई चाहिँ सेल्युट छ के। लास्टमा आएर र लास्ट बलमा साउथ अस्ट्रेलिया टिमले जितेको साथीहरू। लास्ट बलमा 4 रन चाहिएको थियो र मिस्टेकली चाहिँ त्यो चौका गयो के। त्यो ओभरमा रोहित पौडेलले 2 विकेट लिइसक्नु भएको थियो, लगभग नेपाल जितिसकेको थियो, तर लास्ट बल एउटा खराबले गर्दाखेरि म्याच साउथ अस्ट्रेलियाले जित्यो के। पुरै धुकधुक धुकधुक बनाइसकेको थियो आजको यो म्याचले साथीहरू, एकदम दिल खुस गर्यो। जे होस् नेपाली टोलीले यति राम्रो प्रदर्शन गरेर बलिङबाट, ब्याटिङबाट त लगभग ठिकै भयो, 147को टार्गेट दियो पहिला नेपालले ब्याटिङ गरेर, तर बलिङ टिमले जस्ट वाव यार, विश्वास दिलाएको छ बलिङ टिमले कि केही गर्न सक्छ भनेर। टार्गेट चेसको बेलामा चाहिँ नेपाली बलिङ टिमले चाहिँ रोक्ने सक्ने क्षमता राखेको छ भनेर। वाव यार, जस्ट वाव, कति डेन्जरस म्याच भयो कि आजको यार लास्टमा। र नन्दन यादव पनि 19 ओभर यति राम्रो गर्नुभयो कि कुरै नगर्नु कि, उहाँले धेरै रोक्नुभयो र लास्ट ओभरमा जसले गर्दा रोहित पौडेलले पनि त्यति राम्रो बलिङ गर्नुभयो कि एउटा कन्फिडेन्स आयो र लास्ट बलमा लगभग नेपाल जितिसकेको म्याच नेपालको हातबाट गयो साथीहरू। त्यस्तै भयो कि आज एकदम दुःख पनि लागिरहेछ, नेपाल म्याच यो जित्नुपर्ने हारिसकेको छ साथीहरू। सो म्याच समरी कुरा गर्नु भने सुरुमा चाहिँ नेपाल ब्याटिङ गरेर तपाईँको 9 विकेट गुमाएर 147को टार्गेट दिएको थियो, 146 रन बनाएको थियो भने त्यसले चाहिँ 20 ओभरमा 3 विकेटले साउथ अस्ट्रेलिया टिमले जितेको छ र 20 ओभरको लास्ट बलमा, 20 ओभरमै भनौँ न जितेको छ कि एक बल पनि बाँकी थिएन, 3 विकेटले मात्र जितेको छ लास्ट बलमा, त्यो पनि साउथ अस्ट्रेलिया टिमले। एकदम भनौँ न टक्करको म्याच भयो आजको साथीहरू। सो अब फेरि पनि म्याच स्टार्ट हुँदैछ केही बेरमा नै, त्यो पनि म्याच हेर्नुपर्छ साथीहरू र त्यसमा चाहिँ पक्का नेपाललाई जिताउनुपर्छ, फुल सपोर्ट हजुरहरूले गर्नुपर्छ। सो भेटौँ अब त्यही नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट लिएर। सो अहिलेको भिडियो अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, हजुरको दिन शुभ रहोस्।